यो पार्क हो है, तपाईँहरूलाई बाटो देखाउँदैछु कस्तो लाग्छ यो। यो पार्क हो, पार्क हो, तपाईँहरूलाई देखाउँछु है। यहाँ पार्कहरू के के छ सबै देखाउँछु। यो चाहिँ काउन्टर है, यहाँ चाहिँ टिकट काट्नुपर्छ। धेरै महँगो पनि छैन, जम्मा 35 रुपियाँ हो। तपाईँले यहाँबाट टिकट काटेर भित्र इन्ट्री हुन्छ है। तपाईँलाई यो पार्क देखाउँदैछु, यहाँबाट यस्तो छ पार्क हेर्नुहोस्। कस्तो लाग्यो तपाईँलाई यो पार्क देखाइरहेको छु अहिले म। त्यो पार्कभित्र पनि जान्छु। पार्कभित्र गएपछि के के छ त्यहाँको रहनसहन सबै तपाईँहरूलाई देखाउँछु म। त्यो पार्कभित्रको चाहिँ यस्तो छ, तपाईँहरूलाई देखाउँदैछु। अहिले तपाईँहरूलाई पार्कभित्र लाँदैछु है। कस्तो लाग्छ पार्क देख्नु छ नि यहाँ। ल राम्रो छ, धरानमा आएर घुम्नुपर्ने ठाउँहरू। यहाँ चाहिँ के को शालिग हो यो? बीपी कोइरालाको शालिग छ यहाँ चाहिँ। यहाँ ल है, जुन मेरो पछाडि छ यो जुन शालिग देख्नुहुन्छ बीपी कोइरालाको शालिग हो है यो चाहिँ। यो शालिगको विषय के हो त्यो चाहिँ मैले बुझिनँ, यहाँ किन बनाएको छ त्यो पनि बुझेको छुइनँ। म बुझेर त्यो पनि तपाईँहरूलाई जानकारी गराउँछु है। यो चाहिँ हाम्रो बीपी शालिग हो, तपाईँले देखिरहनु भएको छ। दर्शकवृन्द, यो चाहिँ बीपीको शालिग हो। ल स्थापित यहाँ देखाइहाल्छ तपाईँलाई है। तपाईँले देखिन्छ welcome भनेर लेख्नु भएको छ। तपाईँहरूले यहाँबाट म भित्र छिरेँ। अब चाहिँ यहाँबाट के के छ तपाईँहरूलाई त्यो पनि देखाउँछु है। यहाँबाट के के छ हेर्नु। श्रम संस्कृति पार्क भनेको छ। श्रम संस्कृति पार्क यहाँ हामी टिकट लाग्छ अरे, जम्मा 15 रुपियाँ लाग्छ अरे, धेरै चाहिँ लाग्दैन अरे यहाँ चाहिँ। तपाईँहरूलाई त्यो पनि देखाउँछु के के छ है बाँकी कुरा त्यो पनि देखाउँछु। ल यो श्रम संस्कृति पार्कमा हामी आइसकेछौँ। ए देखिहाल्नु भयो, बेलुका 6 बजीसम्म खुल्ने रहेछ। ल दामी रहेछ ठाउँहरू। ए फुलहरू देखिहाल्नु छ, कति राम्रो छ है। ल यहाँ पनि राम्रो छ, देखिहाल्नु भएको छ कति राम्रो फुलहरू छ। ए श्रम संस्कृति पार्क भनेर छ, बेलुकी 6 बजीसम्म बजे निश्चित भनेको छ, बेलुका 6 बजे होला निश्चित। ढोका चाहिँ यो हो है, तपाईँहरूले देखाउँछु ल। ढोका चाहिँ ल ढोका यो छ। अब यहाँ चाहिँ शुल्क राख्ने छ 15 रुपियाँ। म टिकट काट्छु। यहाँ शुल्क 15 रुपियाँ रहेछ। यहाँ मैले टिकट काटेँ। अब चाहिँ ए तपाईँहरूलाई देखाउँछु भित्र टिकट काटेर भित्र छिरेँ म चाहिँ। राम्रो रहेछ यहाँ, यस्तो फुलहरू छ, बगैँचा यस्तो बनाएको छ। ल है यस्तो बनाएको छ, कति बनाउने क्रममै रहेछ, कति बनाउँदैछ। तपाईँहरूलाई देखाउँछु।
अब यहाँ यो यिनीहरू पनि केही बन्दै।
ल यहाँ चाहिँ यस्तो छ। पहिला हाम्रो पहिला पहिला गाउँघरतिर चाहिँ भरियाहरूले यस्तो बोकेर लिएर आउँथ्यो। बोकेर ल्याएपछि उभिएर राख्थ्यो, भारी पनि काठको जस्तो हुन्छ, यसरी बिसाउँथ्यो। तपाईँले देख्छ यो डोको यसरी राख्ने गरेको छ है। डोको यसरी भारी बोकेर आएपछि किन कोही ठाउँमा चौतारा हुन्छ, कोही ठाउँमा चौतारा हुँदैन होइन। नहुने क्रममा चाहिँ यसरी डोकोहरू चाहिँ राखिरहेको हुन्छ। तपाईँलाई थाहा छ यसरी डोकोहरू चाहिँ राख्ने गरेको छ। बाँकी कुरा तपाईँलाई देखाउँछु। यहाँ यस्तो यहाँ बस्ने कुरा पनि छ।
राम्रो छ बस्ने कुराहरू पनि त्यत्तिकै, यहाँ पनि त्यत्तिकै राम्रो छ। यो के को शालिग हो, खोलेको छैन, थाहा पाउनु हुनेछु। जुन यो भारी बिसाएर देख्नुहोस्, यो पहिला पहिला जमानामा चाहिँ भारी बोक्दै आउँदाखेरि चाहिँ बिसाउने हो। यहाँ काठ हुन्छ पछाडि राख्ने, त्यो काठहरू बिसाएर चाहिँ बस्ने ठाउँ है। कोही ठाउँमा चाहिँ पाएको हुँदैन, त्यो सम्बन्धी हो। यो चाहिँ के रहेछ मैले बुझिसकेन। यहाँ पनि एउटा मूर्ति छ, तपाईँहरूले देखिहाल्नुहुन्छ। यो चाहिँ मूर्ति यसरी बनाएर राखेको छ है। श्रम संस्कृति पार्क हो यो चाहिँ। श्रम संस्कृति पार्कमा चाहिँ यस तपाईँहरूलाई देखाउँदैछु कस्तो राम्रो ठाउँ छ कि छैन, हेर्नुहोस् है। राम्रो राम्रो ठाउँ पनि रहेछ हौ। यहाँ देख्नुभयो बस्ने ठाउँ त्यत्तिकै राम्रो छ। हेर्नुहोस् त, बस्ने ठाउँहरू पनि पार्क छ। यहाँ कोही निर्माण भइरहेछ, कोही यहाँ चाहिँ यस्तो छ, यहाँ यस्तो निर्माणहरू भइरहेछ, तपाईँहरूले देखिहाल्नुभयो। मिठे यस्तो छ। बाँकीहरू तपाईँलाई चाहिँ फेरि देखाउँछु है, ल आउनुहोस्। ल अब यहाँबाट फेरि हामी उकालो लाग्यौँ। ल पार्कहरू बन्दैछ यहाँ पनि। ल ल यहाँ त गजबको बनिरहेको रहेछ। तपाईँहरूलाई देखाउँछु यहाँ।